राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयनसँगै बुधबार सार्वजनिक गरेको सूची अनुसार प्रदेश नम्बर 1 मा 12 जनाको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसले 4 र एमाले 6, नेकपा माओवादी केन्द्रले 1, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 पदमा उम्मेदवारी दिएको छ। प्रदेश 2 मा भने 6वटा दलबाट 9 जनाको उम्मेदवारी परेको छ। प्रदेश 2 मा नेपाली कांग्रेसले 2, नेकपा एमाले 1, माओवादी केन्द्रले 1, संघीय समाजवादी फोरमले 2, राष्ट्रिय जनता पार्टीले 2 र नेपाल संघीय समाजवादी पार्टीले 1 पदका लागि उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 3 मा भने 5वटा दलको 17 जनाको उम्मेदवारी परेको छ, जसमा कांग्रेसले 4, एमाले 6, माओवादी केन्द्रले 2, राप्रपाले 1 र नेपाल मजदुर किसान पार्टीले 4 पदका लागि उम्मेदवारी दिएका छन्। त्यस्तै प्रदेश नम्बर 4 मा कांग्रेसले 4, एमाले 4, माओवादी केन्द्रले 2 र राष्ट्रिय जनमोर्चाले 2 पदमा गरी 12 जनाको उम्मेदवारी परेको छ। प्रदेश नम्बर 5 मा 4 दलको 11 जनाको उम्मेदवारी परेको छ, जसमा कांग्रेसले 4, एमाले 4, माओवादी केन्द्रले 2 र राष्ट्रिय जनमोर्चाले 1 पदका लागि उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 6 र 7 मा भने 3वटा दलको मात्र उम्मेदवारी परेको छ। प्रदेश नम्बर 6 मा कांग्रेसको 4, एमाले 5, माओवादी केन्द्रले 3 गरी 12 जनाको उम्मेदवारी परेको छ भने प्रदेश नम्बर 7 मा कांग्रेसको 4, एमालेको 4 र माओवादी केन्द्रको 2 गरी 10 जनाको मात्र उम्मेदवारी परेको छ। बुधबार उम्मेदवारी दर्ता गराएका उम्मेद्वार उप दावी विरोध उजुरीका लागि निर्वाचन आयोगले माघ 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्मको समय निर्धारण गरेको छ। त्यसैगरी माघ 15 गते दिउँसो 1 बजेदेखि 2 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिन समय दिने, 3 बजेदेखि 4 बजेसम्म राष्ट्रिय सभा सदस्य उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी अपराह्न 4 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। माघ 24 गते बिहान 10 देखि 3 बजेसम्म राष्ट्रिय सभा सदस्यको चुनाव सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। प्रत्येक प्रदेशबाट महिला 3 जना, दलित 1 जना, अपाङ्ग तथा अल्पसंख्यक मध्येबाट 1 जना तथा अन्य 3 जना सहित 8-8 जना गरी 56 जना निर्वाचित हुनेछन्। राष्ट्रपतिबाट मनोनित 3 जना सहित 59 सदस्यीय राष्ट्रिय सभा बन्नेछ। माघ 24 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा 550 जना प्रदेशसभा सदस्य र 1506 जना गाउँपालिका तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 2056 जनाले मतदान गर्नेछन्।